कालु र उसको स्मृति। भावना भन्न सुरु पनि भएको छैन, आँखामा आँसु आइरहेको छ। मेरो मनले कसैलाई आफ्नो मान्ने गर्थ्यो, तर मान्दैमा माया पाइने रहेनछ। उसको यादको आँसु पनि सकिन आँटिसक्यो। यो कथा त्यो मान्छेको हो जो मेरो कहिले हुन सक्दैन। अब उसको यादहरू म यही शब्दहरूमा कैद गरी मेरो एक्लोपनको पीडालाई यतिसम्मै सीमित राख्न चाहन्छु र आफूलाई बाचा गर्छु कि मेरो बाँकी जीवनमा यसलाई बोझ बनाई असर पार्न दिन्न। म कक्षा 8 मा पढ्थेँ त्यति बेला सायद मायाको अर्थ बुझ्न साह्रै सानी थिएँ। मैले उसलाई फर्स्ट टाइम तब देखेको थिएँ जब ऊ उसका साथीहरूसँग क्रिकेट खेल्दै थियो। हामी त्यो ठाउँमा नयाँ थियौँ किनकि हामी त्यहाँ आफ्नो घर सरेर गएका थियौँ। गाउँ गोरो वर्णको तर टोलभरि कालु भनेर चिनिने रहेछ उसलाई। पहिलो दिनमा नै टोलभरिको बाटो याद राख्छु भनेर आफूलाई सम्झाउँदै आएको थिएँ। उसलाई देखेपछि मात्र उसको मुहार आँखा अघि झल्किरहेको थियो। मेरो खुसीको सीमा रहेन जब पहिलो दिनमा नै मलाई उसको नाम थाहा भयो। समीप। आहा, कति राम्रो नाम भन्दै मनमा नै मुस्कुराए पनि। समीप जसको अर्थ हो नजिक। मलाई तब उसका यादका स्मृति बनी उसको नजिक रहन मन थियो। बिस्तारै दिनहरू बित्दै थिए। मैले टोलका धेरै साथीहरू बनाइसकेकी थिएँ। त्यो बेला मैले एकजना बेस्ट फ्रेन्ड पनि बनाएकी थिएँ र मेरा सबै कुरा उसलाई सेयर गर्थेँ। तर कालुको बारेमा मैले कसैलाई भनेकी थिइनँ, तर खै कसरी सबैलाई थाहा भइसकेछ। कालुको साथी निश्चलले पनि मेरो साथी स्वस्तिकालाई मन पराउने रहेछ भन्ने कुरा पनि मलाई थाहा भयो। निर्मल, एलिस, मनिषा कालुका अन्य साथी थिए। सबै कुरा राम्ररी बितिरहेको थियो, तर अचानक समय नै बदलिन पुग्यो। कालु घरबाट बाहिर निस्कन छोड्यो। उसले नयाँ साथीहरू पाएर होला हामीहरूसँग खेल्न पनि छोडिदियो। मेरो घर उसको घर नजिकै हुँदा पनि उसलाई देख्न गाह्रो पर्न थाल्यो। जसरी दुई आँखा एकअर्का नजिक रहेर पनि कहिल्यै एकसाथ हुन सक्दैनन्, त्यसै गरी म उसको नजिक रहेर पनि ऊभन्दा धेरै टाढा थिएँ। कहिलेकाहीँ स्कुल जाने बेला उसलाई हेर्ने मौका पाउँथेँ र जब उसलाई कुनै बेला झट्ट देख्थेँ मलाई मनदेखि नै खुसी लाग्थ्यो। जब उसलाई मुस्कुराएको देख्थेँ त्यो दिन मेरो लागि गुड लक हुन्छ झैँ लाग्थ्यो। उसलाई देख्छु कि भनेर म आफूलाई सिँगार्नुभन्दा धेरै ध्यान समयमा दिन्थेँ, किनकि कालु स्कुल छिटो जान्थ्यो र म पनि उसलाई हेर्न मन भएकाले छिटो स्कुल जान्थेँ। दसैँ पनि थाहा नपाउने गरी आइसकेछ। दसैँको दिन थियो। कालो ज्याकेटभित्र सेतो सर्ट र कालो प्यान्टमा कालु साँच्चीकै ह्यान्डसम देखिरहेको थियो र कालुले उल्टो पारेर लगाएको क्यापलाई त झन् कसरी भुल्नु। कालुसँग बोल्न मन लाग्थ्यो, आँखामा आँखा मिलाई हेर्न मन लाग्थ्यो, तर जब मेरो आँखा उसको आँखासँग जुझ्थ्यो मलाई निकै डर लाग्थ्यो। दसैँ लगतै तिहारको रमझम पनि सुरु भयो। साथी र दिदीसँग भैलो खेल्न जाने बहाना बनाएर म उसको साथीहरूसँग घुम्न जाने कुरामा सहमत भएँ, किनकि कालु पनि आउने भनेको रहेछ। हामी भेट्यौँ अनि त्यति बेला कालुले मलाई नजिक बोलाएर सोध्यो, ओए त मसँग किन बोल्दैनस्? मेरो उत्तर पनि प्रश्न जस्तै थियो, तँ बोले पो म बोल्नु। त्यो दिन घर फर्कँदा भैलो खेल्ने साथीहरू मेरो घरमा पनि आएका रहेछन्, तर त्यहाँ मलाई नपाएपछि मेरी आमाले मलाई गाली गर्नुभयो। सायद पहिलो पटक आमाले मलाई गुमाउने डरले मलाई हान्दै हुनुहुन्थ्यो र गाली पनि साथसाथै गर्दै हुनुहुन्थ्यो। आमाले मलाई सम्झाउनु भयो, तर पनि मेरो मन सम्झिएन। मनमा उल्टै प्रश्न उठ्दै थियो, कालु किन यतिको परिवर्तन भएको होला भनेर। मलाई लाग्छ जब कसैलाई हामीले सच्चा मनदेखि चोखो माया गरिन्छ, हामीले माया गर्नेले नै हामीलाई उति नै घृणा दिने रहेछ।
2072 वैशाख 12 गतेको दिन थियो। म छतमा लुगा सुकाउँदै थिएँ। एक्कासी जमिन हल्लियो। म आत्तिएर भाग्न मात्र के लागेकी थिएँ, कालुको घर एक्कासी कालको मुखतिर ढल्किए झैँ लाग्यो। घर अघि थिएन, जमिनमा आधा घर धसिएछ। यो देखेर मलाई कालुको चिन्ता लागिरहेको थियो। टोलमा सबै मानिसहरू जम्मा भइसकेका रहेछन्। हेर्दा हेर्दा 6वटा शरीर बाहिर निकालियो, त्यो पनि मृत अवस्थामा। कालु, कालु, कतै तीमध्ये तिमी त एक होइनौ? त्यतिकैमा पछाडिबाट हातले मेरो शिरमा बिस्तारै छुँदै सानो स्वरमा आवाज आयो, ओए धन्न मरिएन यार। उफ, आवाज कालुको थियो। कालु त्यो दिन साथीहरूसँग फुटबल खेल्न गएको रहेछ र उसका आमा बुबा जबमा। हारेको प्रेम त्यो दिन कालुको ओठमा मुस्कान देखेर पूर्ण जीवित झैँ लाग्यो। भूकम्पले गर्दा हाम्रो डिएलई इक्जाम क्यान्सल भयो र सबैजना गाउँ गए। हाम्रो घर वरपर हुँदा त उसलाई देख्न गाह्रो हुन्थ्यो। अब त दूरी पनि यतिको भइसकेको थियो कि चाहेर पनि उसलाई हेर्न पाउँदैन थिएँ। त्यसरी एकतर्फी भावनामा कक्षा 8-9 बितिसकेको थियो। आँखाका आँसु पनि उसको यादमा रित्तिसकेको थियो। कक्षा 10मा म होस्टेल बसेकी थिएँ। हाम्रो कक्षा पनि फरक थियो। मेरो कक्षाका सबै साथीहरूलाई थाहा थियो कि कालुलाई मैले मन पराउँछु भनेर। वासरुमको बहाना बनाएर कालुलाई हेर्ने आशले कक्षाबाट बाहिर निस्कन्थे। 3 वर्ष त लामो समय हुन्छ नि है। मैले कालुलाई मन पराउन थालेको 3 वर्ष बितिसकेछ र जति समय बित्दै गयो माया उति नै गाढा हुँदै गएको महसुस भइरहेको थियो। जब मलाई कालु मन परेको थियो, कालुले उल्टो पारी लगाएको त्यो 200 रुपैयाँमा आउने क्यापमा पनि मलाई मेरो कालु ह्यान्डसम लाग्थ्यो। अहिले कालुसँग बाइक रहेछ, साथीहरूसँग चुरोट खाँदै क्लब जाने भइसकेछ। कालुको आवाज पनि सुन्न नपाएको वर्षौं बितिसकेको थियो। उसको बाइक भने ठुलो आवाज गर्थ्यो। त्यो आवाज सुन्न साथ म छतमा जान्थेँ, उसले टाउको फर्काएर मलाई हेर्छ कि भन्ने आशमा। समय बिति गयो। एसईई र +2 पनि सकाएँ, तर यो बीच मैले कालुलाई फेरि कहिल्यै पनि देखिनँ। र आज 6 वर्ष बितिसकेछ उसलाई पहिलो नजरमा मन पराएको, तर उसँग 6 वर्षमा 6 घन्टा पनि बिताउन सकिनँ। अहिले उसका पोस्टहरू देख्छु, गर्लफ्रेन्ड पनि बनाएको रहेछ। उसलाई कति पटक म्यासेज गर्न खोजे, तर ऊ अरूसँगै खुसी छ र सायद अहिले उसलाई अरूसँग खुसी देखेर म पनि खुसी हुनुपर्छ भनी सोध्छु। आफूले चाहेको आफ्नो बनाउनलाई सायद भाग्य चाहिने रहेछ। सायद उसलाई पाउने मेरो चाहना निन्द्रामा आउने सपना झैँ रहेछ। सपना रमाइलो तर यथार्थमा धेरै दुःख दिने रहेछ। यदि ऊ भाग्यमा छैन भने उसको लागि रहेको मेरो मनको माया पनि यही शब्दहरूमा कैद गरी राख्न चाहन्छु, किनकि उसको यादले मलाई अति नै रुवाउँछ। सानैदेखि उसको हरेक पोस्ट सेभ गर्थेँ, उसकै नामको पासवर्ड सेट गर्थेँ, फोनको वालपेपर पनि उसकै थियो, तर ऊ अरू कसैको। सायद समय उसको साथी थियो। समय र उसको मेरो लागि हेट दुवै मिली मलाई ऊबाट आजसम्म टाढा बनाइदिए र सायद अब म आफै ऊदेखि टाढा रहन चाहन्छु।